नमस्ते दर्शकवृन्द, आज चाहिँ म नारायणघाटको चाहिँ नारायणघाट देवघाट होइन, देवघाट भन्ने ठाउँमा चाहिँ अहिले यो नारायणी खोलामा आइपुगेको छु।
देउघाट हो कि यो?
अनि यहाँ चाहिँ हाम्रो के अरे टिकटकको फेमस दाई हुनुहुन्छ, भीम दाई हुनुहुँदो रहेछ। आज उहाँसँग भेट्न पाएँ। मैले टिकटकमा चाहिँ धेरै नै उहाँ फेमस हुनुहुन्छ, धेरै देखिराखेको थिएँ। आज चाहिँ मैले उहाँ प्रत्यक्ष लाइभ गर्न पाएँ। हजुर माझमा उहाँलाई देखाउँदैछु भिडियो सहित होइन, भिडियो गरिराखेको छु। यो भिडियोलाई चाहिँ हजुरले लाइक कमेन्ट सेयर गरिदिनु होला, धेरै धेरै धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैले मन पराइदिनु होला। र उहाँ चाहिँ यो नारायणघाटको चाहिँ देवघाट देवघाट होइन, देवघाट यो के अरे यो झोलुङ्गे पुल छिर्ने बाटोमा चाहिँ बस्नु हुँदो रहेछ।
देउघाट कि यो?
आज उहाँसँग भेट भयो होइन, एकदमै खुसी लागिरहेछ। र म उहाँलाई चाहिँ एउटा के भन्छ नि, उहाँले चाहिँ मास्क पनि नलाइ बस्नुभएको छ कोरोनाको टाइममा होइन।
अँ,
अनि उहाँलाई म एउटा मास्क
म लाउनु
लाउनु पर्छ क्या, लाउनु।
होइन, यो मास्क राखिदिनु ल, यो मास्क लगाएर बस्नु होला ल हजुर।
ल ल
अनि म हजुरलाई चाहिँ यसो अब हामी त अब टाढोबाट आएको होइन, अनि केही दिन सक्दैनौँ। यहाँनिर उहाँलाई नस्ता खानको लागि यसो खर्च दिनु पऱ्यो अलिकति।
ओ ल ल ल, देखाउनु न, देखाउनु न।
पर्दैन पर्दैन पर्दैन, नदेखाउन।
ल कहाँबाट आउनु भएको?
म चाहिँ काठमाडौँबाट आएको होइन, यहाँ चाहिँ घुम्न आएको थिएँ, तर हजुर यहाँ बस्नुहुन्छ भनेर थाहा थिएन क्या। अनि मेरो नाम चाहिँ सुस्मिता श्रेष्ठ।
नाम के? ए मेरो नाम कसरी चिन्नुभयो त?
हजुर। अनि हजुरलाई चाहिँ टिकटकमा चाहिँ हामीले धेरै हेर्थ्यौँ कि तपाईँलाई देख्थ्यौँ।
तपाईँलाई टिकटकमा हेरेको नि त।
आज चाहिँ मैले यहाँ प्रत्यक्ष देख्न पाएँ, त्यही भएर एउटा भिडियो बनाइराखेको छु, युट्युबमा हाल्छु है यो है।
ल
अब thank you so much हजुरलाई पनि, धेरै खुसी लाग्यो आज हजुरलाई लाइभ देख्न पाउँदाखेरि। अब यति टाढोबाट आएर हजुरलाई यहाँ भेट्न पाएँ, खुसी लाग्यो।
हजुर।
यति फेमस हुनुहुन्छ तपाईँ होइन, अनि तपाईँ के गरेर कसले गर्दा चाहिँ यति फेमस हुनुभयो?
मेरो मलाई अन्त कहाँबाट चिन्नु?
हजुर
हजुर,
हजुर।
अन्त कहाँबाट
ए उहाँले चाहिँ पहिलोचोटि हजुर टिकटकमा हाल्नु भएको थियो, भिडियो बनाउनु भएको थियो?
होइन, पहिला सुरुमा अन्त मिल्यो, त्यहाँदेखि बल्ल अरू अरू आउनु भएको।
ए हजुर, ए ए हजुर हजुर।
अँगालो मारेर होइन, बोकेर होइन।
बोकेर बोकेर।
अँ।
अनि हजुर उठ्नु, हजुरको हाइट हेरौँ एकचोटि कत्रो छ।
ल
ए अनि तल उभिनु भयो भने त मेरो त आधी पनि नहुने रहेछ नि त।
ओहो।
यहाँ उभिनु भयो भने यहाँ उभिनु भयो होइन, म उचाल्दिनँ, म अलिक सक्दिनँ होला।
ल ल ल उचाल्नु त मलाई सक्नुहुन्छ झार्नु त,
अँ,
उचाल यहाँ तल झार्नु न।
झारेर मलाई सक्नुहुन्छ।
ल ल ल, बस्नु बस्नु, भयो भयो भयो, ल बस्नु।
हुन्छ बस्नु।
जानु न भनेको
होइन झार्न सक्दिनँ म चाहिँ अहिले अलिक कमजोरी छ कि, अनि त्यही भएर हजुरलाई चाहिँ अनि अब हजुरलाई देखाइहालेँ होइन।
अँ,
हाइट चाहिँ सानो छ, अब म यहाँ उभिँदाखेरि त यत्रो छु होइन,
म पनि गराउँछु ल टिकटक।
अनि यत्रो छु होइन। अनि हजुरलाई ल हजुरको अब शुभकामना हजुरलाई। हजुर यहाँ बस्नुभएको रहेछ, राम्रो काम अब राम्रो गर्नु भइरहेछ होइन। हजुर धेरै फेमस पनि भइराख्नु भएको छ। आज मैले पनि हजुरलाई भेट्न पाएँ। अब धेरै त म सहयोग गर्न सक्दिनँ हजुरलाई होइन, थोरै दिनुभए पनि हजुरलाई
जति दिए नि 1 किलो दिए नि हुन्छ।
आशीर्वाद दिनु होला मलाई चाहिँ, म चाहिँ आशीर्वाद माग्छु हजुरबाट।
मैले जान्ने नि पाइदिनँ।
आयो हजुरले चाहिँ यहाँनिर टाउकोमा हात राखेर अनि आशीर्वाद दिनु होला।
ल ल ल, छिटो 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 छिटो।
ए छोरी सम्झेर क्या नलाग्दा किन
केही नि हुन्न, किन?
खै त अनि दिनु भएन नि, आशीर्वाद दिनु भएन, किन रिसाउनु भएको होला?
होइन, म जान्दिनँ कि
ए हो, ए
ए नजानेर ए।
ल ल भयो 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 भयो, भएको छैन अरे, भएको छैन।
होइन। अन्त नम्बर दिनु न, म
ए हो, म हजुरलाई फोन गर्छु नि ल, हजुरको नम्बर म लिन्छु, अनि हजुरलाई म आफै फोन गर्छु ल, केही पऱ्यो।
ल ल
अनि यो मास्क चाहिँ लाएर बस्नु न है। ल
ओ भयो, रोकिदिउँ भिडियो।
होइन,
पकाइदिनु त, हात दुख्यो भने।
ल अब हामी चाहिँ यो भिडियो मैले त्यहाँनिर अहिले भयो, म उताबाट फर्केर आउँछु अनि दिन्छु ल, फेरि आउँछु नि त।
खै त नम्बर? ल
ल ल, म पनि गराउने क्या टिकटक।
अनि अहिले
ल
एकछिन एकछिन अहिले आउँदा बनाउनु ल।
अनि उहाँ पूजा
ल,
उहाँ चाहिँ हाम्रो साथी हुनुहुन्छ, अनि उहाँ चाहिँ मेरो बहिनी, अनि हामी यहाँ घुम्न
ए
अब म पनि
आएको।
ए साथी
देखाउनु पऱ्यो नि।
उहाँ चाहिँ हो, ऊ चाहिँ मेरो बहिनी भनौँ न, साथीको छोरी,
उहाँ पूजा।
साथी के साथी
उहाँ चाहिँ साथी। अनि हामी चाहिँ अब यो
लौ, किन लजाउनु भएको?
गुना यता देखाउँछ, हामी चाहिँ अब यो देखाउँछ नारायणघाटको
ल यो देवार पुल हो
ओ my lord. ल ल, गएँ है, अलि
देखाउँछ
नारायणी पुल,
भरे आउँछौँ।
दाइ।
नारायणीको यो झोलुङ्गे पुल, नारायणीको यो झोलुङ्गे पुलमा हामी
ल होइन दिदी, देवार पुल हो।
देवघाट भन नि त।
ए अघि नै देखेँ है, बिर्सेको।
ए बेलघाट पुल, यो चाहिँ हाम्रो बेलघाट पुलमा हामी झोलुङ्गे पुलमा चाहिँ हामी यहाँनिर
लास्टै धेरै भिडियो भयो भाइ आज। ओ अमी, मलाई यो हल्लियो भने चाहिँ लास्टै डर लाग्छ।
अब यो पुलमा चाहिँ हामी तरेर पारिपट्टि जाँदैछौँ।
हल्ले तल मोबाइल चल्न थाल्यो फेरि म त
अँ ओइ ओइ, अँ म त मोबाइल चाहिँ हाल्नु पनि सक्छु, हालिदिन्छु फेरि।
डर पक्र है, उतापट्टि गएर अनि ब्याक गरेर।
बन्द गरिदिउँ।
नभए दादालाई देऊ,
ल नु
दादाले गरिदिन्छु ल।
मलाई पनि देखाउनु ल यस्तो। अब
यतापट्टि सिन देखाउनु हुँदो रहेछ ल। यता आऊ, ओइ ओइ ओइ, फोटो खिच्न पनि मिल्छ कि? फोटो खिच्न चाहिँ नि यहाँबाट यहाँ खिच्दैछ न, यहाँनिर ल।
म नि खिच्छु।
ल
अँ यहीँ बस्छौँ न हामी, फोटो खिचौँ न यहाँ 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 पनि कति राम्रो छ कि सिन यताको। ल के हुन्न कि यता यता।
यता हेर्नु,
मेरो चस्मा ए झर्ला नि। यतापट्टि यहाँनिर उता त यतापट्टि। मोबाइल चाहिँ डल्लै पक्रिनु।
हल्लियो त ल।
धुँदै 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 नारायणी खोला। हामी चाहिँ अब यो भोलिनी पुलबाट तरेर देवघाट मन्दिर जाँदैछौँ हामी। अब यहाँनिर हजुरले देख्न सक्नुहुन्छ, एउटा सिन पनि एकदमै राम्रो छ यहाँको, भ्युजहरू एकदमै राम्रो छ, रमाइलो छ। कीर्तनमा एकदम धुमधाम भइरहेको छ, धेरै नै रमाइलो रमाइलो
अब
है। हुन्छ सिन हो, सिन पनि पारिपट्टि मन्दिर, त्यो पारिपट्टि मन्दिर जाने होइन हामी चाहिँ त्यो देवघाट मन्दिर है, त्यो पारिपट्टि। पारिपट्टि
देवघाट धाम भन्छ क्या यसलाई, देवघाट धाम भन्छ क्या यसलाई।
म टिकटक बनाउने हो। कस्तो राम्रो देखेको। हेर त कस्तो तानेको जस्तो देखेको,
अहिले फर्केर आउँदा चाहिँ टिकटक बनाउनुपर्छ।
भएको भिडियो रोकिदिउँ।
अँ एकैछिन ल, यसलाई बन्द गर्नु मिल्छ नि त यहाँबाट। अब हामी चाहिँ यो नारायणी पुल पारिसक्न आँटेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले पनि अलिकति घुमाएर पारिपट्टि मन्दिरमा यता यता जङ्गल
कस्तो राम्रो देखेको क्या। ल भइरहेछ मान्छेहरू। म चाहिँ
जङ्गल कस्तो राम्रो देख्दो रहेछ है यहाँबाट।
त्यो चाहिँ घाम परिआएको,
तर उता घामको उयो टप पर्ने रहेछ, कस्तो घामको टप पर्ने, घामको टप
कालो देखिया त
पुरै घाम पऱ्यो त।
परेर भरे राम्रो देख्छ फेरि।
यस्तरी यता यताबाट छेक्ने होला नि, यताबाट यता।
तिम्रो हातै पुरै छेक्दैन झन्।